भ्रष्टाचार र अनियमितता गर्नेको नैतिक स्तर कतिसम्म गिर्दो रहेछ भन्ने एउटा उदाहरण आज हामी पेश गर्दैछौँ। नाम प्रेमबहादुर खापुङ, घर काठमाडौँ, जागिर मालपोत कार्यालय डिल्ली बजार, माल अड्डा भन्दा अरू नताक्ने बानी, किराँत याक्थुम चुम्लुङको सल्लाहकार, गोर्खालीहरूको गोर्खास फाइनेन्सको सञ्चालक। कति हो कति काण्ड, काण्डै काण्डका खापुङ कतिन्जेल बाँच्लान् कानुनबाट। ललिता निवास प्रकरणका दोषी खापुङका काण्डै काण्ड, आफन्तको जग्गा निल्न अनेक षड्यन्त्र। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा कारबाही सिफारिसमा परेका पूर्व सहसचिव प्रेमबहादुर खापुङका अन्य आर्थिक अत्याचारको पराकाष्ठ खुलासा भएको छ। यस्तो अत्याचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा अलग अलग उजुरी परेको छ। ललिता निवास प्रकरणमा प्रहरीले पक्राउ गर्ने त्रासले अदालतबाट पहिले नै अन्तरिम आदेश लिएर बसेका उनले ससुरालीतिरको सम्पत्ति कब्जा गर्नको लागि मुद्दा मामिला गरेको पनि खुलासा भएको छ। कति बाठा बाठा, प्रहरीले पक्रिन्छ भन्ने पहिल्यै थाहा रहेछ। सर्वोच्च अदालतबाट आफूलाई नपक्रनको लागि अन्तरिम आदेश जारी गराएर कोर्टको खल्तीमा लिएर घरमा आनन्दले बसिरहेका रहेछन्। यति बाठा यति बाठा कि नातै नपर्नेको खाता पनि खोल्न जान्ने, जहाँ धन त्यहाँ खापुङको तनमन। सरकारको सम्पत्ति त छाडेनन् छाडेनन्, आफ्नै आफन्तलाई पनि कहीँ बाँकी राखेनन्। कस्ता प्रेम खापुङ। मालपोत कार्यालय डिल्ली बजारको प्रमुख हुँदा युएन पार्कको सरकारी जग्गा पनि कृत्य गरेर बेचबिखन गरी करोडौँको रकम कुम्ल्याएका उनी विरुद्ध अख्तियार सम्पत्ति शुद्धिकरण र सिआइबीमा परेको उजुरीको विवरण यस्तो छ। उनलाई कारवाही गर्नका लागि सिआइबीले प्रतिवेदन तयार पारी सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सरकारी वकिलको कार्यालयले सङ्गठित अपराध र कृत्यमा मुद्दा चलाउनका लागि निर्णय गरिसकेको छ। कहाँसम्म भने नाता नै नपर्नेलाई समेत साला बनाएर 19 करोड बराबरको जग्गा पास गराउनका लागि खापुङले षड्यन्त्र गरेका थिए। ललिता निवासमा मात्र उनले पत्नी खिमादेवी आङबुहाङ, सुशीला सुब्बा र मोहन प्रसाद भट्टराईका नाममा 19 करोड 30 लाखभन्दा बढीका दरले जग्गा पास गरेको त सिआइबीको प्रतिवेदनमा नै उल्लेख छ। किराँत याक्थुम चुम्लुङ काठमाडौँमा सल्लाहकारमा रहेका उनलाई भ्रष्टाचारको अभियोग लागेपछि राजीनामा गराइएको थियो। यस्तै भ्रष्टाचारमा लिप्त व्यक्तिले सामाजिक संस्थामा नि विग्रह ल्याउन सक्ने स्थिति देखेपछि राख्न नहुने निर्णयमा पुग्यौँ, एक सदस्यले हामीलाई भने। खापुङको घुसिया प्रवृत्तिबारे कुरा गरी साध्य नै नहुने उनका सहकर्मी र मातहतमा काम गरेका पूर्व कर्मचारीहरूले बताउँछन्। पैसा भनेपछि हिरिक्क गर्ने अनि सरकारी सम्पत्ति व्यक्तिका नाममा लैजानको लागि जुनसुकै निर्णय गर्न पछि नपर्ने प्रवृत्तिका थिए। आखिर पाप धुरीबाट कराउँछ नै। उनलाई चिन्नेहरू भन्छन्, यतिको भ्रष्ट र चरित्रहीन व्यक्ति अहिलेसम्म देखिएको र भेटिएको छैन। आफन्त र परिवारभित्र त उनको योजनामा भएका मुद्दा मामिला गरी साध्य छैन। कर्मचारी रहेका बेला बनाइएका साथीहरूको सहयोगको आधारमा अदालतमा मुद्दा हाल्ने, जग्गा कब्जा गर्ने र अर्काको सम्पत्ति हडप्ने काममा खापुङ माहिर रहेको स्रोतले जनाएको छ। काठमाडौँदेखि झापा र ताप्लेजुङसम्म रहेका जग्गामा गिद्धे नजर लगाएका उनले मुद्दा मामिला गरेका छन्। उनलाई अख्तियार लगायतका निकायमा हालेको उजुरीमा भनिएको छ, सरकारी अधिकारी भएको हाँकमा उहाँले परिवारको मिलोमतोमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064ले कसुर मानेको घुस सम्बन्धी कसुर एक्सटर्सन गर्नुभएको छ। खापुङले यति मात्र गरेका छैनन्, भूतपूर्व बेलायती सेनाको पहलमा खुलेको गोर्खास फाइनान्समा पनि मोनोपोली र भ्रष्टाचार गरेको विवरण फेला परेको छ। ती विवरणको खोजी कार्य तीव्र छ। काण्डै काण्डले भरिएको हाम्रो देश, पदमा पुग्ने र नेतृत्व गर्ने कोही रहेनन् बाँकी। सरकारी अफिसको पिउनदेखि प्रधानमन्त्रीसम्म गनाए। न सर्वहारा भन्नेहरूले सर्वहाराको कल्याण गरे, न पुँजीवादी भन्नेहरूले पुँजीको नै विकास गरे, न पहिचानवादीहरूले पहिचानको अस्तित्व जगाए। यसो गर उसो गर जे गर गर, यही नीतिमा अड्किए सत्ता, शक्ति र मेरो देशको कर्मचारी। What is crime? के हो अपराध? हत्या, बलात्कार, आतङ्क, ठगी, जालसाजी, इन्काउन्टर, हनी ट्र्याप, हुन्डी, मानव तस्कर, अपहरण, सुन, ड्रग्स, साइबर क्राइम, अब हरेक क्राइमका श्रृङ्खलाहरू एउटै प्लेटफर्ममा। म राजेन्द्र भट्टका साथ क्राइम वाच नेपाल हरेक शुक्रबार राति 8 बजे मात्र क्यानाडा नेपाल टिभीमा।